जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा अगापे मण्डलीमा परमेश्वरको जीवित वचन बाँड्नको लागि र संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइहरूलाई परमेश्वरको जीवित वचनबाट उत्साह दिन, चेतावनी दिन र उनीहरूको लागि प्रेरणा दिनको लागि मारानाथा मण्डली दोलालघाटका अगुवा लीलाभक्त प्रधान, जो एकदमै प्रभुको दान वरदानले भरिएका परमेश्वरका सेवक हुनुहुन्छ, उहाँले वचनको सेवकाई गर्दै हुनुहुन्छ र अमेरिकामा भएको, इन्डियामा भएको, युकेमा भएको, अस्ट्रेलियामा भएका, खाडीका मुलुकमा भएका, अर्थात् मलेसियामा, जापान, जर्मन, कोरियामा भएका नेपाली भाषी दाजुभाइहरू हाम्रो लीलाभक्त हाम्रो बाको वचन सुनेर आशिष हुनेछ भन्ने हामीलाई लागेर उहाँ वचनको सेवा गर्दै हुनुहुन्छ। बा जय मसीह।
जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज यो प्रचारको विषयमा म धेरै कुरा भन्न चाहन्न, धेरै गीत भनिसकेको छु, हरेक कविता भनिसकेको छु परमेश्वरको लागि। मलाई दिनुभएको वरदानहरू सब मैले खन्याएको छु। अब यहाँनिर आजको प्रचारको विषयमा चाहिँ परमेश्वरले हामीले डाँडाको उपदेश भनेर दिनुभएको छ। त्यो डाँडाको उपदेशमा परमेश्वरले के चाहिँ हामीलाई अर्थ लाउनु भएको छ भने, भिडलाई देखेर उहाँ डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए, उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। येशू प्रभुले शिक्षा दिन लाग्नुभयो। अनि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो, तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकारै पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताउनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। भन्दाखेरि परमेश्वरले यस्तो कुराहरू हामीले भन्नुभयो। धन्य कसलाई भन्यो त? संसारको राजाले धन्य भनेको छैन, प्रधानमन्त्रीले पनि धन्य भनेको छैन, विद्वानहरूले पनि धन्य भनेको छैन। धन्य आत्मामा दीन हुने, ती आत्मामा परमेश्वरले खोजी गर्नेहरू चाहिँ के हो त? धन्यको हो परमेश्वरले भन्नुभयो। अनि तिनीहरूले स्वर्गको राज्य उसले पाउने हो, अरूले पाउँदैन। स्वर्गको राज्य छैन, चित्त हृदयदेखि खोज्नेले मात्रै पाउँछ, किताब पढे भएर पाउँदैन, बाइबल पढे भएर पनि पाउँदैन भने वचनले भन्छ। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछ। अर्काको लागि पनि शोक गर्ने, दुःख परेकाहरूलाई दया गर्ने, प्रेम गर्ने, आशिषले भरिदिने, त्यस्तो दया भएका मानिसहरूलाई चाहिँ परमेश्वर के भन्नुभयो? सान्त्वना पाउनेछ। उसले पनि सान्त्वना, अरूलाई सान्त्वना दिने मान्छेले आफूले पनि सान्त्वना पाउँछ। अनि धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार, जसले नम्रका साथ बस्छन् पृथ्वीको अधिकार उसले मात्रै पाउँछन्, अनि मूर्खलाई पाउँदैन भनेर बाइबल पनि यो बतायो। जो नम्र हुन्छ सबै टोल छिमेकी दाजुभाइ यस्तो फलाना मान्छेले चाहिँ हामीले चुन्नुपर्छ है, फलाना मान्छे आनन्दको छ, असाध्यै राम्रो मान्छे, कति नम्र मान्छे, त्यो बुढालाई पनि ठिक्क छ, बुढालाई पनि ठिक्क छ त्यो मान्छे, बुढीले पनि ठिक्क, सबैले ठिक्क कुरा छ, त्यो मान्छे कति असल मान्छे हो भनेर हामीलाई त्यसलाई नम्र त्यसलाई राज्य दिनेछ होइन, अधिकार पाउनेछ उसले, सबैको अधिकार उसलाई दिनेछ, उसले दिनुपर्छ, चुन्छन् मान्छेहरूले। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरूले तृप्ति हुनेछन्। धर्मीको लागि दिनरात धाउनेहरूको आनन्द उसैलाई हुन्छ। धर्मीको लागि धर्मको परमेश्वरको योजना गर्नेहरूले सम्पत्ति चाहे होस् या नहोस्, त्यसलाई आनन्द, भित्र आनन्द हुन्छ। सम्पत्ति हुनेले बाहिर आनन्द हुन्छ, उसले भित्री आनन्द हुन्छ। परमेश्वरले पुकार्ने मान्छेको भित्री आनन्द यति खुसी भएर बसेको हुन्छ, आनन्द खोले खाए पनि आनन्द, नखाए पनि आनन्द, चाहे जे खाए पनि आनन्द उसलाई। परमेश्वरले पुकार्नेहरूलाई त्यो आनन्द दिइरहेको मैले देखेको छु, मलाई आनन्द पनि पाएको छु। त्यसै कारणले धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। अर्कालाई दया माया प्रेम दियो भने पो आफूले पनि पाउने हो, अर्कालाई नदिए भने आफूले पाउने वाला छैन। अर्कालाई दिनु पायो, दिनु नै आफूले दिनु हो भन्ने यो वचनले भन्छ। दयावन्त, सबैलाई दया गर, प्रेम गर, आनन्द देऊ, शान्ति देऊ। अनि सबैले प्रेम गरेपछि तिमीलाई पनि आनन्द दिन्छ, प्रेम दिन्छ भनेर यो वचनले भन्छ। धन्य दयावन्तहरू है, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई देख्ने कसले देख्ने? अघि मैले आउनुभयो प्रभु येशू यो मेरो हृदयमा, आउनुभयो प्रभु येशू यो मेरो हृदयमा, ज्योतिको दर्शन दे, ज्योतिको दर्शन दे। त्यसै त आएको होइन नि, दर्शन पाएँ नि मैले, होइन? उहाँले खोजी गरेर शुद्ध हृदय खोज्दा उहाँले बताउनुहुन्छ हरेक कुरा यसरी बनाउनु हुँदो रहेछ भने मैले अनुभव गरेको छु। धन्य शुद्ध हृदय हुनेहरू, शुद्ध हृदय, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। देखेरै लेखेको मैले यो कुराहरू, न त लेख्नु सक्ने थिएन होला। परमेश्वरको दर्शन मैले पाएको छु। अनि कस्तो भन्दाखेरि परमेश्वर बाइबलमा भन्छ है, उत्पत्ति 2:7 पदमा भनेको छ, परमेश्वरले मानिसले बनाइदिनु भयो, माटोले बनाउनु भयो, चट्ट मान्छे बनाएर पछि नाकबाट सास फुके म जीवित बनाएको भयो भन्नुभएको छ। त्यस कारण विश्वभरिका मानिसहरूलाई नाक दिएको छ, पशु पन्छी जीवा जन्तु सबैले नाक राखिदिएको छ। परमेश्वर चाहिँ हावाको रूपमा चाहिँ नि नाकबाट पसेको छ सबै ठाउँमा, सबैको जीवन बचाउने चाहिँ को त नाकबाट पसेर जीवित बनाउनु परमेश्वरले भन्ने। यो उत्पत्ति 2 अध्याय साह्रै नै मलाई मन परे पद यो हो, किन म त्यही नाकबाट पसेर मात्रै मैले परमेश्वरको कुरा गर्दैछु। अहिले पस्नु छोडिसके म मेरो नाम लीला भक्त होइन, मुर्दा भन्छ भोलि एकमा। किनभने त्यसकारण परमेश्वर कहाँ खोज्ने भने त नाकभित्र पसेर चाहिँ त्यहाँबाट म पक्का भएको छु होइन। उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरले नाकबाट सास फुकिदिएर हामी जीवित प्राणी भएको रहेछौँ भनेर वचनले भन्नुभएको छ। त्यही कारण म त्यहाँदेखि ढुक्क भएँ कि मेरो परमेश्वर नाकबाट पसेको रहेछ। अनि कसैले मैले प्रचार गर्नु हिँड्दाखेरि पनि मलाई पनि भन्यो कसैले, तेरो परमेश्वर कहाँ छ, को छ तेरो? त्यो येशू त मानिस भएर आउनुभयो, पहिले त उहाँको शब्द वचन थियो, वचन नै देहधारी हुनु भएर आउनुभयो, देह भएर आउनुभयो भनेर मैले उत्पत्ति यूहन्ना 1:1 भनेको छ, वचन थियो, पहिला वचन थियो, वचन देहधारी भएर आउनुभयो भन्ने भन्नुभएको छ। त्यहाँदेखि वचन परमेश्वर उहाँले सासले फुकेर दिएर हामी जीवित प्राणी भएका रहेछौँ। किनभने अहिले विश्वभरि नै अघि नै भने पशु पन्छी जीवा जन्तु हरेकलाई नाक बनाइदिनु भएको छ, सास फुकिदिनु भएको छ, पञ्चतत्त्व बनाएर अनि छै माटो बनाएर मानिसलाई चाहिँ हातले बनाउनु भयो, तर पशु पन्छी जीवा जन्तु सबैले वचनले भइजाऊ भनेको छ। मान्छेले चाहिँ माटोले बनाउनु भयो, भिन्नै तरिकाले मान्छेले बनाएको रहेछ। यो मान्छे चाहिँ अनि नाकबाट सास फुकेर ऊ जीवित प्राणी भयो भनेर लेखिएको छ। त्यो होइन हामी को रहेछ र परमेश्वरले कसरी बजाइरहेको छ भने हामीले हावा देख्दैनौँ, कहाँबाट आएको छ, कसरी गएको छ, नाकबाट, यो नाकबाट आउँछ जान्छ, आउने जाने नै यही परमेश्वर भनेर मैले पक्का पक्का भएको छु। म त्यो उत्पत्ति 2 अध्यायको कथनलाई म साह्रै नै मन परेर मैले परमेश्वर कहाँ मेरो नाकबाट पस्दो रहेछ, त्यहाँदेखि म पक्का भएँ। मैले कहीँ खोजेर कति देवी देवता ढोगेर हिँड्ने, कति ठाउँमा गएर हिँड्ने, कहीँ पनि मैले भेटाइनँ। अनि नाकबाट पसेर अन्त खोजेर पाउनु, आफूसँग हुँदा हुँदै अन्त खोजेर कहाँ पाउनु? अनि यही कुराहरू मैले पक्का गरेर आजसम्म म हिँडेको छु। त्यसकारण प्रभुलाई धन्यवाद होस्। धन्य मेलमिलाप गराउने हो, झगडा गराउनेले भनेको चाहिँ धन्य भनेको छैन, लुट्ने कुट्ने चुट्ने पिट्नेले धन्य भनेको छैन। यहाँ त के भनेको छ, धन्य शुद्ध हृदय हुनेहरू र किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरूले परमेश्वरका छोराछोरी कहलाइनेछन्। है, मेलमिलाप गर्ने परमेश्वरको सन्तान हुन्छ, कहीँ झगडा गर्दैन, उसले लोभ गर्दैन, कसैको लुट्दैन, कसैको पिट्दैन, कसैको लोभ गरेर खाँदैन भने धन्यको मानिस त्यसलाई भनेको छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य धार्मिकताको लागि सताए खायो भने, कुटाइ खायो भने, पिटाइ खायो भने, लुटाइ खायो भने सबै सहेर अगाडि जो जान्छ त्यो नै स्वर्गको राज्य उसले पाउँछ भन्ने यो वचनले भन्नुभएको छ। यहाँ प्रभुलाई धन्यवाद होस्, किनभने धन्य हो तिनीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्।
अहिले त्यही मैले खराब कुरा भोगेर हिँडेको पनि छु। परमेश्वरको काम गर्दाखेरि कुटाइ पनि खाएको छु, मैले ठुकाइ पनि खाएको छु, म पिटाइ पनि खाएको छु मैले। तर जति ठुके पनि जति पिटे पनि मलाई परमेश्वरभन्दा बढ्ता कुनै पनि खोइ छैन। संसारमा दुईजना छ है, दुइटै छ, एउटा शैतान छ, एउटा परमेश्वर छ। परमेश्वरले सबै बनाइदिनुहुन्छ, शैतानले सबैले भत्काइदिनुहुन्छ। भएको बिगारिदिने, उनीहरू रोग ल्याइने, शोक ल्याइने, भोग ल्याउने, झगडा ल्याउने, घमण्ड ल्याउने, सबै कुरा ल्याउने अनि शैतानबाट आउँछ। शान्ति, आनन्द, दया, भलाइ, विश्वता, नम्रता, आत्मा स्वयं चाहिँ परमेश्वरबाट आउँछ। अनि रोग, भोग, शोक सबै ल्याउने र झगडा गराउने, तास खेल्ने, जुवा खेल्ने, सबै कुरा नराम्रा कुरा जति शैतानबाट आउँछ। त्यहाँ बाइबल वचनले गलाती 5 अध्यायको 18-19 पनि के भनेको छ, 20-21 पनि प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वस्ता, नम्रता, आत्मा स्वयं त्यति भएको मानिस चाहिँ परमेश्वर राज्यमा छिर्नेछन्। अनि जो झगडा गर्छ, जो नचाहिने काम गर्छ, व्यभिचारी गर्छ, तास खेल्छ, जुवा खेल्छ, रन्डीबाजी झगडा गर्छ, मूर्ति पूजा गर्छ, सबै ठाउँ गर्नेहरूलाई चाहिँ स्वर्ग राज्यको अधिकार छैन भनेर उहाँ वचनमा भन्नुभएको छ। त्यस कारणले धन्यको हो, तर मेरो नामको खातिर, अघि यहाँ भन्यो 11 पदमा, धन्य हो तिमीहरूले जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्, झुट्टा बोलेर तिमीहरूका विरोधमा सब किसिमका खराब कुरा भन्नेछन्। अनि खराब कुरा त किन, असत्य, संसार त असत्यमा बसिरहेछ, असत्यले सबै कुरा सत्य कुरा बताउँदाखेरि त्यसैले हामीलाई सताउँछ होइन। त्यो यो कुराले म साह्रै खोज्छु। अनि उसले बुझेको छैन परा, नबुझेको हाम्रो दाजुभाइहरूले चाहिँ म यो कुरा भन्न चाहन्छु, नबुझेको कारणले हामीले मन परी भन्यो, मन परी बोल्यो, तर म उहाँले धन्यवाद, तपाईँले बुझ्नुभएको छैन, के गर्नु भाइ, मैले त्यति नै भन्छु, मैले बुझेँ, तपाईँले बुझ्नुभएको छैन, त्यति नै मात्रै हो। मेरा नेपालका दाजुभाइहरूले पनि म के बिन्ती गर्न चाहन्छु, बुझ्नु चाह्यो भने बाइबल हेऱ्यो भने उहाँले बुझ्नुहुन्छ, बुझेर उहाँले पनि हामी जस्तै बन्नु सक्छ भन्ने मेरो कथन छ। त्यसकारण प्रभुले धन्यवाद होस्। हाम्रा प्रभु येशूले के भन्नुभएको छ भने, अनि तिम्रो हाम्रो धर्मलाई नष्ट पार्न आए, तिम्रो हाम्रो व्यवस्थाले नष्ट पार्न आयो तिमीहरू भनेर क्रिस्चियनलाई घृणा गर्छ। तर बाइबलले के भन्छ, येशू प्रभुले भने यहाँ 5:17 पदमा यस्तो भन्नेको लेखेको छ, व्यवस्थाको अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको हो भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। परमेश्वरले भन्नुभएछ सबैको धर्मलाई पुरा गर्नु आउनुभयो उहाँ, कसैले रद्द गर्नु आएको होइन, हरेक धर्मको लागि उहाँ आएर पुरा गर्नुभएको छ भनेर यो वचनले भनेको छ। त्यसकारण प्रभुले येशू जन्मेपछि पुरानो नियमहरूलाई सबै तोडेर नयाँ जीवन दिन आउनुभयो। नयाँ जसले जीवन जसले पाउँछ उही सुखी हुन्छ। पुरानो नियमलाई तोड्नुभयो, नयाँ जीवन अनि सृष्टि गर्नुभयो। 2000 साल अगाडि उहाँ जन्मिनु भएपछि उहाँ नयाँ संसार बनाउँछु भनेको छ, नयाँ जीवन दिन्छु भएको छ। जसले उहाँलाई जीवन उहाँ समर्पण गर्छ, उहाँमा विश्वास गर्छ, त्यही मान्छे हो नयाँ जीवन पाउने। नयाँ नपाएसम्म उसले केही थाहा पाउन, भित्रको आँखा खोल्ने चाहिँ येशू मात्रै हुनुहुन्छ, हृदय खोल्ने हृदयवासी हुनुहुन्छ उहाँ भनेर यहाँ बाइबलले बताएको छ। हृदयवासी येशू मात्रै हुनुहुन्छ, अरू कोही पनि होइन भनेर शास्त्रले बताएको छ। उहाँ संसारमा पृथ्वीमा येशू बाहेकको मुक्ति दिने दाता अरू कोही पनि आएको छैन भनेर वचन भनेको छ। उहाँ बिनाको कसैले पनि मुक्ति पाउँदैन। अब मत्ती 28 अध्यायको 1 देखि 10 पदसम्म म भन्ने छु, अनि तपाईँ हामी अन्तिम गरौँला। मत्ती 28 को 1 देखि नै 10 पदसम्म पढ्नेछु म। यहाँ यसो भन्ने लेखेको छ मत्तीको 28 अध्याय 1 देखि 10 पदमा, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मगदलिनी र अर्को मरियम च्यान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुलीको जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामेर मरे तुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिरहनु भएको येशूलाई देख्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब उहाँ चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नुभएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन् भनेर परमेश्वरले अन्तिम घडीमा यस्तो भन्नु जानुभयो। अनि उहाँले चुन्ने क्रुसमा टाँगेर रगत बगाएर उहाँले 3 दिनपछि चिहानबाट बौरी उठेको यहाँ यो पदले भनेको छ। अनि अन्तिममा बौरी उठेर 40 दिन समय संसारमा बस्नु भएर उहाँले अन्तिमको सन्देश यो दिनुभएको छ। के भन्ने भन्नुभएको छ? ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ, अनि यो 28:16 पदमा यो हो। अनि उहाँ तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाऊ, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूकै साथमा हुनेछु। आमेन। परम प्रभुले भन्नुभयो येशूले, जाऊ अब सुसमाचार सुनाऊ, अब तिमीहरू नबस, म मेरो सुसमाचार सुनाएर सबैले सिकाऊ, मैले जे सिकाएको सिकाएर उनीहरूले पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, तिमीहरू बढ्दै जाऊ, सबैले सुसमाचार सुनाउँदै जाऊ भनेको कारणले गर्दा आजसम्म म सुनाउँदै पनि छु, या आज पनि यही सुनाउँदैछु। हामी जस जसले उहाँले विश्वास गर्नुहुन्छ उसले नै चाहिँ उहाँको सुसमाचार सुनाउने हो। उहाँको लागि नै हामीले कमाएको दशांश भेटी दिएर उहाँको नाम उचाल्ने हो हामीले, हैन? जसले विश्वास गर्छ उसले दिनुपर्छ। 100 रुपियाँ कमायो भने 10 रुपियाँ दिनै पर्छ। दियो भने उहाँको नाम उचाल्यो त्यो मान्छेले, तब उसको सम्पत्ति स्वर्गमा ढुकुटीमा थन्क्यो दशांश भेटी। यहाँ संसारमा पनि भयो, यहाँ पनि भयो। त्यहाँ संसारको मान्छेले मैले के भन्ने गरेको छु भने, मलाई त यहाँ पनि छ त्यहाँ पनि छ। संसारको मान्छेले परमेश्वरको नाउँमा कोही पनि दिएको छैन। के दान त दियो, सबै फोकट दान दिइराखेको छ, उसले स्वर्गमा दिएको छैन भनेर म भन्दछु। के भने परमेश्वरले दिने दान चाहिँ स्वर्गमा ढुकुटीमा ठगिन्छ भनेर मलाकी किताबमा भनेको छ, 3 अध्यायमा भनेको छ। देऊ मेरो ढुकुटीमा सबैले भोजन होस् भनेर मलाकी 3 अध्यायमा भनेको छ। त्यहाँ दिइराखेको चाहिँ के भन्छ, बढ्दै जाने रहेछ, बिउ जस्तो जति दियो उति बढ्दै जाने रहेछ। मैले अनुभव गरेको त तपाईँ पनि दिनुहोस्, तपाईँ पनि दिनुहोस्, तपाईँ पनि हेर्दै जानुहोस्, तपाईँ आफै जाँची हेर्नुहोस्। मलाकी 3 अध्यायको 3 पदमा म यो भनेको त्यो पद हेर्नुहोस्, त्यो भने जस्तो तपाईँ दिएर जानुहोस्, नदिएर थाहा पाउनुहुन्न। मैले दिएर जाँच गरेको छु, जति दियो उति बढेको छ मेरो। तपाईँ पनि दिनुहोस्, तपाईँ पनि दिएर जाँची हेर्नुहोस्। परमेश्वरले जाँची हेर्नु भनेको छ, कुनै देवताहरूले जाँची हेर्नु भनेको छैन, उहाँले जाँची हेर्नु भन्नुभएको छ। जाँची हेर्नुहोस्, तपाईँले दिएको जस्तो बढी फेरि स्वर्गै ढोका खोलेरै तिमीले नअगाउने नपोखिने दिन्छ कि दिँदैन, तिमी जाँची हेर भन्नुभएको छ मलाई किताबमा। त्यसकारण जाँची हेरौँ, दिनुपर्छ उहाँले, दिएपछि जाँच हुन्छ। अनि उहाँले आनन्द, शान्ति, दया, भलाइ, विश्वस्तता सबै थोक तपाईँ रोग भोग शोकबाट तपाईँले हटाइदिनु सक्नुहुन्छ, हटाइदिनुहुन्छ उहाँले। सबैभन्दा हामीले माग्नुपर्ने परमेश्वरसँग पैसा होइन, रोग भोग शोकबाट सबै हटाइदियो प्रभु भनेपछि पैसा त्यसैकै दौडेर आउँछन्। हरेक एउटा काम गरेपछि तपाईँले एउटा कर्म चाहिँ गर्नुपर्छ, बिना कर्मको नखाऊ भनेको छ। 6 दिनसम्म काम गर, सातौँ दिन चाहिँ विश्राम गर। है यो सातौँ दिन कुनै काम नगर भनेर उहाँले वचनमा भन्नुभएको छ। हामीले 6 दिनसम्म हाम्रो पेटको लागि, यो शरीरको लागि काम गरेर सातौँ दिन विश्राम गर्नेलाई मैले चाहिँ त्योलाई के भने सातौँ दिनलाई हप्ताको सप्ताह भनेको छु। मैले हप्ताको सप्ताह निरन्तर धाएको मानिसहरूले त्यसलाई सकेसम्म रोग पनि लाग्दैन। भित्र हृदय मान्नु पऱ्यो परमेश्वरलाई। जब मान्दैन तब त्यो मुख भरले मात्रै हुँदैन, भित्र तन मन धन, हामीले कमाएको धन पनि दशामा दिनु पऱ्यो, तन पनि खानु पऱ्यो, मन पनि खानु पऱ्यो। तिन थरी खमाएर जानेलाई के आशिष पाउँछ? रोग भोग शोकबाट उसलाई छुटकारा पाउँछ। घाँस बाँस कपास नपाएर छटपटेकाहरूलाई घाँस बाँस पाएर ऊ आनन्दित बनाउँछ। आज नाङ्गो छ भने भोलि ल करोडपति बनाइदिनुहुन्छ। जाँची हेर्नुहोस् तपाईँ आफै नै। मैले त त्यो जाँचिसकेको छु, उहाँले मलाई बनाउनु सक्नुभएछ। घाँस पनि दिनुभयो, बाँस पनि दिनुभयो, कपास पनि दिनुभयो, सबै थोक दिइसक्नु भएको छ। त्यसकारण तपाईँ हामी सबैले जाँच गरौँ अनि परमेश्वरले दिएको वरदान, तपाईँले पाएको वरदान सबैले बाँड्दै, सबैले सुसमाचार सुनाउँदै हामी अगाडि बढ्यौँ भने अनिखेरि तपाईँ परमेश्वरको छोराछोरी हुनेछन्। उहाँले छोराछोरी भने हक दिनुभएछ। कुनै देवता आएर म मेरो छोराहरू भनेको छैन। यूहन्ना 1:12 भन्नुभएछ, जसले मलाई विश्वास गर्छ मेरो सन्तान हुनेछ। हक सन्तान भएपछि हक पाएको पाएन। हाम्रो छोराछोरीले हाम्रो अंश माग्छ माग्दैन। त्यसै कारण हाम्रो छोराछोरी अंश माग्छ भने हाम्रो पनि उहाँ परमेश्वर त हाम्रो पिता भइसक्यो। किन उहाँ मेरो छोराछोरी भने हामीले स्वर्गमा हक पाउने भएको हुनाले उहाँको काम गऱ्यौँ भने स्वर्गमा अवश्य हामीले बास पाउँछौँ। उहाँ फेरि आउने भन्नुभएको छ, हामीले लिन आउँछौँ भन्नुभएको छ। हामी सबै तयारी भएर दिनरात परमेश्वरको ध्यान गरेर हामी अगाडि बढ्यौँ भने अवश्य हामी स्वर्गमा जानेछौँ। आमेन।
आमेन।
जय मसीह।